Powered by
My Second Teacher, भविष्य नेपालको।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। सर्वोच्च अदालतमा प्रधानमन्त्रीको जवाफ अहंकारको जगमा उभिएको कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माको टिप्पणी। कांग्रेस पार्टी निर्दलीयताको अभ्यासमा जान खोजेको लाञ्छित टिप्पणी आफूहरूलाई स्वीकार्य नहुने चेतावनी। चीनसँग खरिद गरेको 40 लाख मात्रा कोभिड खोप मध्ये पहिलो 8 लाख शुक्रबार नेपाल ल्याइयो। अमेरिकाले पनि नेपाललाई ठूलो मात्रामा चाँडै नै खोप उपलब्ध गराउने। एमाले प्रवेश गरेका पूर्व माओवादी नेताहरूको माग अवसरवादी चरित्र भएको माओवादी केन्द्रको भनाई। केन्द्र परित्याग गरी एमालेमा गएकाहरूले दर्ता गरेको निवेदनको कुनै तुक नरहने टिप्पणी। काठमाडौँ उपत्यकामा पुनः मेलम्चीको पानी ल्याउन कम्तीमा 3 महिना लाग्ने प्रारम्भिक अनुमान। आयोजना स्थलको मर्मतमा मात्र रु 1 अर्ब लाग्ने भनाई। र नेपाल भारतबीच रेल सेवा सम्बन्धी संशोधन सहितको सम्झौतामा हस्ताक्षर। वीरगञ्जसम्म मात्र सञ्चालन हुने भनिएकोमा अब देशका अन्य सीमावर्ती सहरसम्म पुर्याइने।
International School of Tourism and Hotel Management.
समाचारको सुरुमा कोरोना अपडेट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा पछिल्लो 24 घण्टामा 1316 जना संक्रमित निको भएका छन्। हालसम्म नेपालमा संक्रमण मुक्त हुनेको संख्या 6,16,929 पुगेको छ। नेपालमा आज 2239 जना कोरोना संक्रमित थपिएका छन्। आज एन्टिजेन परीक्षणबाट 760 जनाको रिपोर्ट पोजिटिभ देखिएको छ। हालसम्म सक्रिय संक्रमितको संख्या 26,590 रहेको छ। यससँगै संक्रमितको कुल संख्या PCR परीक्षणबाट 6,52,859 जना र एन्टिजेन परीक्षणबाट 42,229 जना पुगेको छ। आज नेपालमा 20 जनाको मृत्यु भएको पनि मन्त्रालयले जनाएको छ। यसैगरी नेपालमा हालसम्म मृत्यु हुनेको संख्या 9,340 पुगेको छ। आज शुक्रबार मात्र 11,313 जनाको परीक्षण गरिएको र नेपालमा हालसम्म 34,03,410 जनाको PCR तथा 2,27,207 जनाको एन्टिजेन विधिबाट परीक्षण गरिएको पनि मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, अब पूरा समाचार। नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीले अहंकारको जगमा उभिएर अदालतलाई जवाब दिएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभा विघटनपछि प्रधानमन्त्रीले गरेको मन्त्रीमण्डल पुनर्गठनमा सर्वोच्च अदालतमा परेको मुद्दाको सम्बन्धमा सर्वोच्चलाई लिखित जवाफ दिँदै सर्वोच्च अदालतको आदेश संविधान विपरीत भएको बताएका थिए। सोही विषयमाथि टिप्पणी गर्दै प्रवक्ता शर्माले संविधानको व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतको भएको भन्दै उनले संविधान अनुसार आदेश गर्ने अदालतलाई प्रधानमन्त्रीले संविधान विपरीत भएको भनी टिप्पणी गरेको भन्दै त्यसको आलोचना गरेका हुन्। हेरौँ यो रिपोर्ट।
नेपाली कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीले अहंकारको जगमा उभिएर अदालतलाई जवाफ दिएको टिप्पणी गरेका छन्। संविधानको व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतको भएको भन्दै उनले संविधान अनुसार आदेश गर्ने अदालतलाई प्रधानमन्त्रीले संविधान विपरीत भएको भनी टिप्पणी गर्नु अहंकारीपन भएको दावी गरे। बिहिबार सर्वोच्च अदालतलाई पठाएको प्रधानमन्त्री ओलीको लिखित जवाफमाथि संक्षिप्त प्रतिक्रिया दिँदै उनले सर्वोच्च अदालतले गरेको आदेशलाई सत्ता पक्ष, सरकार वा विपक्षी दल सबैले स्वीकार गर्नुपर्ने तर्क गरे।
प्रधानमन्त्रीले हिजो लिखित रूपमा सर्वोच्चलाई जवाब दिँदै गर्दाखेरि त्यो आदेशलाई चाहिँ उहाँले संविधान विपरीत भनेर भन्नुभयो। नेपाली कांग्रेस पार्टीको टिप्पणी यसमा केवल यति छ कि हामीले निर्माण गरेको संविधानले कार्यपालिकाको प्रमुखलाई होइन, न्यायपालिकालाई चाहिँ संविधानको व्याख्या गर्न दिएको छ र त्यो विधिलाई हामी विपक्षीले पनि स्वीकार गरेर चल्नुपर्छ र सत्ताले पनि त्यसलाई स्वीकार गरेर चल्नुपर्छ।
प्रतिनिधि सभा विघटनपछि प्रधानमन्त्रीले गरेको मन्त्रीमण्डल पुनर्गठनमा सर्वोच्च अदालतमा परेको मुद्दाको सम्बन्धमा सर्वोच्चलाई लिखित जवाफ दिँदै सर्वोच्च अदालतको आदेश संविधान विपरीत भएको बताएका थिए। सर्वोच्च अदालतलाई दिएको जवाफ जस्तै प्रधानमन्त्री ओलीका भ्रमपूर्ण र चेतावनीयुक्त विचारहरू लिखित रूपमा र मौखिक रूपमा सार्वजनिक भइरहेको उल्लेख गर्दै प्रवक्ता शर्माले न्यायालयको आदेशलाई सबैले मान्नुपर्ने तर्फ सचेत पनि गराए।
संविधानको धारा 76 को 5 मा भएको व्यवस्था पार्टीले जोगाउन नसके संसदले संसद जोगाउन सक्ने व्यवस्था भएको वकालत गर्दा कतिपयले नेपाली कांग्रेस पार्टी निर्दलीयताको अभ्यास जान खोजेको टिप्पणी भएको भन्दै उनले त्यसबारे लाञ्छित गर्ने कुरा आफूहरूलाई स्वीकार्य नहुने समेत चेतावनी दिए।
जबकि संविधानको धारा 76 को 5 47 सालको संविधानमा गरिएका तीन प्रकारको सरकारहरूभन्दा चौथो प्रकारको व्यवस्था हामीले गरेका थियौँ, जसमा संसदलाई सांसदहरूले मात्रै भए पनि जोगाउन सक्ने व्यवस्था। त्यसैले यो धाराका प्रति कुनै प्रश्न छ, यो धारा अनुपयुक्त छ, यो धारालाई परिमार्जन गर्नुपर्छ, भोलि परिमार्जन गर्छौँ, कसैलाई लाग्छ भन्न पाइन्छ, बोल्न पाइन्छ, तर 76(5) को कार्यान्वयन हुने कुरालाई चाहिँ वास्तवमा चाहिँ कसैले कसैलाई लाञ्छित गर्ने, आरोपित गर्ने भन्ने कुरो चाहिँ बिल्कुलै त्यसमा चाहिँ हाम्रो विमति छ।
राष्ट्रपतिको निर्णय अदालतले बदर गर्न मिल्दैन भन्ने भनाई बालुवाटार र शीतल निवासबाट निरन्तर सार्वजनिक भइरहेको उल्लेख गर्दै उनले त्यसप्रति प्रश्न समेत गरेका छन्।
चीनसँग खरिद गरिएको 40 लाख कोरोना विरुद्धको खोप मध्ये शुक्रबार बिहान 8 लाख डोज खोप नेपाल आइपुगेको छ। नेपाल एयरलाइन्स मार्फत ल्याइएको उक्त खोपको तौल 13,000 किलो रहेको जनाइएको छ। यस्तै नेपाललाई अमेरिकाले पनि चाँडै नै खोप उपलब्ध गराउने जनाइएको छ। तर यसको खोपको मात्रा भने यति नै भनेर अझै यकिन गरिएको छैन। हेरौँ पूरा समाचार।
नेपालले चीनसँग खरिद गरेको 40 लाख मात्रा खोपमध्ये पहिलो चरणको खोप शुक्रबार नेपाल आइपुगेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। त्यसका लागि नेपाल वायुसेवा निगमको विमान बिहिबार नेपालबाट चीन उडेको थियो। कोभिड खोप निश्चित तापक्रममा भण्डारण गर्नुपर्ने र गाउँ गाउँसम्म कोल्ड चेनको व्यवस्था गरेर उपलब्ध गराउनु पर्ने हुँदा चुनौती रहेको जानकारहरू बताउँछन्। नेपाल आइपुगेको खोप सुरुमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको चिस्यान भण्डारणमा राखिने बताइएको छ। प्रत्येक कम्पनीले उत्पादन गरेको खोपले कति ठाउँ ओगट्छ भन्ने कुरा फरक हुने हुँदा भण्डारण क्षमतामा पनि घटबढ हुने राष्ट्रिय खोप कार्यक्रमका संयोजक डाक्टर झलक शर्मा गौतमले बताएका छन्। नेपालमा प्रयोग गरिएको कोभिडसिल्ड खोपको एक भाइलमा 10 मात्रा हुने हुँदा त्यो खोप तुलनात्मक रूपमा ठूलो परिमाणमा राख्न सकिने उनी बताउँछन्। हाल नेपालमा प्रयोग भएको चिनिया भेरोसेल खोपको प्रिफिल्ड सिरिजले भने निकै धेरै स्थान ओगट्ने गौतमको भनाइ छ। अहिलेको अवस्थामा हेर्दा देशैभरि गरेर लगभग 40 लाख मात्रा भेरोसेल खोप भण्डारण क्षमता रहेको उनको भनाइ छ। स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेलका अनुसार शुक्रबार ल्याइएको खोप तौल 13,000 किलो रहेको छ। त्यसैबीच सरकारले संयुक्त राज्य अमेरिकाले नेपाललाई जतिसक्दो छिटो खोप उपलब्ध गराउन नेपाल सरकार र कोभ्याक्ससँग नजिकबाट काम भइरहेको बताएको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासकी प्रवक्ता एना रिची एलेनका अनुसार संयुक्त राज्य अमेरिका नेपाल सरकार र कोभ्याक्ससँग नजिकमा रहेर अमेरिकी खोपहरू नेपालमा चाँडोभन्दा चाँडो प्रयोग गर्न मिल्ने गरी भित्र्याउने उद्देश्यले काम गरिरहेको छ। सुरक्षित र प्रभावकारी रूपमा नेपालमा खोप भित्र्याउन कानुनी र बन्दोबस्तीका चुनौती सकेसम्म चाँडो सम्बोधन गर्ने प्रयत्न भइरहेको छ। अमेरिकाले उपलब्ध गराउने खोपको परिणाम हालसम्म खुलाइएको छैन, तर त्यो उल्लेख परिणाममा आउने बताइएको छ। 2 साता अघि सरकारले गठन गरेको विज्ञ समितिका संयोजकले नेपालले 6 लाख जोन्सन एन्ड जोन्सनको खोप प्राप्त गर्न लागेको बीबीसीलाई बताएका थिए।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले पूर्व गृहमन्त्री रामबहादुर थापा बादलसहित एमाले प्रवेश गरेका पूर्व माओवादी नेताले माओवादी केन्द्र खारेजीको माग राख्दै निर्वाचन आयोग जानुलाई अवसरवादी चरित्रको संज्ञा दिएको छ। पार्टीसँग कुनै पनि सरोकार नराख्ने व्यक्तिले निर्वाचन आयोगमा निवेदन दिनु हास्यास्पद भएको पनि केन्द्रको भनाइ छ। पार्टी परित्याग गरी एमालेमा पहिला गएकाहरूले दर्ता गरेको निवेदनको कुनै तुक नरहने केन्द्रका स्थायी कमिटी सदस्यहरूको टिप्पणी रहेको छ। हेरौँ यसै विषयमा तयार यो रिपोर्ट।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले पूर्व गृहमन्त्री रामबहादुर थापा बादल सहित एमाले प्रवेश गरेका पूर्व माओवादी नेताहरूले माओवादी केन्द्र खारेजीको माग राख्दै निर्वाचन आयोग जानुलाई अवसरवादी चरित्रको संज्ञा दिएको छ। माओवादी केन्द्रले झुटो र भ्रामक दुष्प्रचार गरी पार्टीलाई बदनाम गराउन सकिन्छ भन्ने मनसायले उक्त कार्य गराउन प्रयत्न भएको देखिन्छ भन्दै विज्ञप्ति निकालेको छ। विज्ञप्तिमा भनिएको छ, पार्टीसँग कुनै पनि सरोकार नराख्ने व्यक्तिले निर्वाचन आयोगमा निवेदन दिएको भन्दै त्यसलाई हास्यास्पद समेत भनेको छ। गएको 23 गते एमालेमा गएका पूर्व माओवादी नेताहरूले माओवादी केन्द्रको दर्ता खारेजी माग गर्दै निर्वाचन आयोगमा निवेदन दिएपछि माओवादी केन्द्रले त्यसप्रति प्रतिक्रिया जनाएको हो। विज्ञप्तिमा भनिएको छ, हाम्रो पार्टीसँग कुनै पनि सरोकार नराख्ने व्यक्ति रहेको दल दर्ता र दल खारेजी सम्बन्धी सामान्य कानुनी प्रक्रिया समेत जानकारी नभएको व्यक्तिले यस्तो हरकत गर्नु हास्यास्पद देखिन्छ। केही अवसरवादी, स्वार्थी, लालची, अनैतिक तत्त्वले यस प्रकारको दुष्प्रचार गरी पार्टीलाई बदनाम गराउन सकिन्छ भन्ने मनसायले उक्त कार्य गर्न गराउन प्रयत्न गरेको देखिन्छ। केन्द्रले संविधान, कानुन, विधि विधान विपरीत दुष्प्रचार गरिएको भन्दै माओवादी केन्द्रले नेता, कार्यकर्ता र शुभचिन्तकलाई भ्रममा नपर्न आग्रह समेत गरेको छ। त्यस्तै माओवादी केन्द्रले अनाधिकृत तथा आयोगसँग सरोकार नराख्ने निवेदन स्वीकार नगर्न पनि निर्वाचन आयोगलाई आग्रह गरेको छ। यस विषयमा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलले केन्द्रबिन्दुसँग कुरा गर्दै माओवादी केन्द्र परित्याग गरी एमालेमा पहिला गएकाहरूले दर्ता गरेको निवेदनको कुनै तुक नरहेको बताएका छन्।
आफू चाहिँ दल छोडेर हिँड्ने अनि त्यो दल खारेज गर्न मिल्छ र? त्यस्तो चाहिँ सामान्य राजनीतिमा नैतिकता भन्ने हुँदैन। एउटा पार्टीबाट अर्को पार्टीमा प्रवेश गरे त्यो पार्टीले कारबाही गर्दैन विश्वभरि। त्यस्तो कुरा पनि कसैले किन कारबाही गरेर भन्न मिल्छ र?
यता नेकपा एमाले प्रवेश गरेका पूर्व माओवादी नेताहरूले माओवादी केन्द्रको दल दर्ता खारेज गर्न दिएको निवेदनबारे छिटो निर्णय गर्न निर्वाचन आयोगलाई आग्रह गर्दै ताकेता गरिरहेका छन्। एमाले स्थायी कमिटी सदस्य टोपबहादुर रायमाझी, मणि थापा, प्रभु शाह लगायत नेताहरूले बहादुर भवन पुगेर प्रमुख आयुक्त दिनेश थपलिया लगायतलाई भेटेर छिटो निर्णय गरिदिन भनेका छन्। उनीहरूले गएको बुधबार मात्रै माओवादी केन्द्र खारेजीको माग गर्दै आयोगमा निवेदन दिएका थिए। अहिले माओवादी केन्द्र परित्याग गरी एमाले प्रवेश गरेका नेताहरूले दल दर्ता खारेजीको माग गरिहालेको निवेदन निर्वाचन आयोगमा छ। निर्वाचन आयोगले भने निवेदन दर्ता भएको भए पनि हालसम्म कुनै निर्णय नभएको जनाएको छ।
लामो समयपछि सुरुङ निर्माण सम्पन्न भई मेलम्चीको पानी उपत्यकावासीले उपभोग गरेको 3 महिना नबित्दै पुनः यो आयोजना भत्ताभुङ्ग भएको छ। यो असार 1 गते आएको बाढी र पहिरोका कारण आयोजना स्थल पुनः क्षतिग्रस्त भएको हो। नदीको हेडवर्कमाथिबाट आएको पहिरोका कारण आयोजनाको सुरुङ बाहेक अरू संरचनामा क्षति पुगेकाले अब उपभोक्ताले पानी उपभोगका लागि केही महिना कुर्नुपर्ने भएको छ, जसका लागि न्यूनतम समय सीमा 3 महिना लाग्ने जनाइएको छ भने यसको मर्मत खर्च मात्र रु 1 अर्ब लाग्ने प्रारम्भिक अनुमान गरिएको छ। हेरौँ यो रिपोर्ट।
काठमाडौँ उपत्यकामा पुनः मेलम्चीको पानी ल्याउन कम्तीमा 3 महिना लाग्ने देखिएको छ। मेलम्ची खानेपानी विकास समितिले स्थानीय तहसँगका सम्बन्धित निकायसँगको समन्वयमा असोजको अन्तिम सम्ममा पानी पुनः सुन्दरी जल ल्याइने लक्ष्य लिएर मर्मत अघि बढाइने भएको छ। सो आयोजना स्थलसम्म पुग्न सडक, पुल लगायत संरचनामा क्षति पुगेको छ भने निर्माण स्थलका कतिपय संरचनामा समेत क्षति पुगेको मेलम्ची खानेपानी विकास समितिले जनाएको छ। अहिले सडक खुलाएर बेली ब्रिज राखेर योजनासम्म पुग्न सकेमा स्थानीय बाँधबाट भए पनि पानी ल्याइने लक्ष्य लिएको समितिका सूचना अधिकारी राजेन्द्र प्रसाद पन्तले बताए। उनका अनुसार वर्षाभरमा नै प्रवेश मार्ग र पुल बनाउन सकियो भने अबको 3 महिनामा पानी सुन्दरी जल भर्न सकिन्छ। अझै पनि वर्षा कति लम्बिन्छ वा वर्षाले संरचनामा अझै कति क्षति गर्छ भन्ने यकिन नभएकाले कति समयमा पानी पुनः ल्याउन सकिन्छ भन्ने यकिन नभएको उनले बताए। भदौसम्ममा हेडबक्ससम्म पुग्न सकेमा असोजमा सुरुङको लेदो सफा गर्न सकिने समितिले जनाएको छ। सुधारको काम लामो समय लागेमा पानी सुन्दरी जल आउने अवधि अझै लम्बिन सक्ने देखिएको छ। पछिल्लो समय चिनिया निर्माण कम्पनी सिनो हाइड्रोले आयोजनाका बाँकी निर्माण अघि बढाएको थियो। आयोजना अन्तर्गतको सुरुङ, हेडबक्स र पानी प्रशोधन केन्द्रमध्ये अहिले हेडवर्क मात्रै सम्पन्न हुन बाँकी छ। हेडवर्कको निर्माणको ठेक्का नसकिएकोले कम्पनीले नै मर्मतको समेत काम गर्ने सूचना अधिकारी पन्तले बताए। अरू संरचनामा भने सोही कम्पनीले गर्ने वा अरूले गर्ने भन्ने टुङ्गो लाग्न बाँकी छ। समितिले आयोजनाको मर्मतको कामलाई तत्काल र दीर्घकालीन काम गरी छुट्याएको छ। तत्काल गर्नुपर्ने काममा प्रवेश मार्ग निर्माण र मर्मतको काम रहेको छ। प्रवेश मार्गमा रहेको पुल र सडक निर्माण पहिले गर्नुपर्ने सूचना अधिकारी पन्तले बताए। प्रवेश मार्गको निर्माण गरेर अम्बाथानसम्म पुग्न सकिन्छ। आयोजना स्थलसम्म पुगेपछि त्यहाँ रहेको अम्बाथान अडिट र डाइभर्सन टनेल खोलिने उनले बताए। अम्बाथान अडिट र डाइभर्सन टनेल खोल्दासम्म मेलम्ची नदीमा पानी सफा भयो भने पुनः डाइभर्सन गरेर पानी ल्याउन सकिने समितिले जनाएको छ। अहिले ढुङ्गा बालुवा थुप्रेर सतह डाइभर्सन टनेलको मुखभन्दा माथि पुगिसकेकाले त्यो पनि हटाउनु पर्नेछ, जसका लागि अब आयोजना स्थलसम्म मर्मत गर्न अहिले रु 1 अर्ब लाग्ने अनुमान गरिएको पनि सूचना अधिकारी पन्तको भनाइ छ। सडक पुरै अवरुद्ध भएकाले निर्माण स्थलसम्म पुग्न नसकिएकाले समितिले अहिले ड्रोनबाट नै त्यहाँको क्षतिको अध्ययन गरिरहेको छ। केही दिनमा नै खानेपानी मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, वन तथा भू संरक्षण विभाग, राष्ट्रिय निकुञ्ज लगायतका सरोकार राख्ने निकायका प्रतिनिधि जहाँसम्म सकिन्छ त्यहाँसम्म जाने र स्थानीयसँग छलफल र त्यहाँको क्षतिको अध्ययन गर्ने जनाएको छ।
समाचारको अन्त्यमा एउटा रेल सम्बन्धी प्रसङ्ग। शुक्रबार नेपाल भारतबीच रेल सेवा सम्बन्धी संशोधन सहितको सम्झौतामा हस्ताक्षर भएको छ। अब नेपालको वीरगञ्जसम्म मात्र सञ्चालन हुने भनिएको रेल देशका अन्य सीमावर्ती सहरसम्म पुर्याउने गरी सम्झौता पत्रमा हस्ताक्षर भएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव र भारतका भारतीय रेलवे बोर्डका एडिसनल मेम्बर सुशान्त कुमार मिश्रले संशोधन सम्झौतामा हस्ताक्षर गरेका हुन्। हेरौँ पूरा समाचार। नेपाल भारत बीच रेल सेवा सम्झौताको संशोधनमा हस्ताक्षर भएसँगै वीरगञ्जमा आधारित भएर हुने आयात निर्यात व्यापार देशको अन्य सीमावर्ती सहरहरूमा पनि पुग्ने भएको छ। शुक्रबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव र भारतका भारतीय रेलवे बोर्डका एडिसनल मेम्बर सुशान्त कुमार मिश्राले संशोधन सम्झौतामा हस्ताक्षर गरेका छन्। संशोधनमा नेपालले तेस्रो मुलुकसँग हुने व्यापारका लागि भारतीय निजी रेल सेवा उपयोग गर्ने मुख्य विषय समेटिएको छ। यस्तै सम्झौतामा नेपालमा भारतीय रेलको प्रवेश बिन्दु वीरगञ्ज रहेकोमा अब रेल सेवाको पूर्वाधार भएकाले सीमावर्ती सहरमा पनि आयात निर्यात व्यापारमा सहज हुन सक्ने सुविधा रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता नारायण रेग्मीले जानकारी दिए। संशोधन भएको सम्झौतामा भारतीय रेल सेवा सञ्चालनमा ल्याउन अनुमति प्राप्त गरेका सबै किसिमका कन्टेनर वागनहरू नेपाल लक्षित ढुवानीका लागि उपयोगमा ल्याउन सकिने र निजी सेवा प्रदायकले सञ्चालनमा ल्याएका लोकोमोटिभबाट समेत नेपाल लक्षित ढुवानी गर्न गराउन सकिने व्यवस्था गरिएको प्रवक्ता रेग्मीले बताए।
हाम्रो नेपालको अहिले वीरगञ्जमा मात्रै रेल सेवा आएकोमा विराटनगर, जयनगर र भोलिका दिनमा रेल सेवा विस्तार भएको अवस्थामा नेपालगञ्ज, भैरहवा, दोधारा, चाँदनीमा समेत हुने गरी र नेपालका रेलहरू, कार्गोहरू, ढुवानीहरू विशाखापट्टनम, कलकत्ता, हल्दिया समेत पुग्ने गरी व्यवस्था गर्ने सहमति भएको छ पहिलो। दोस्रो चाहिँ एजेन्डा संशोधन के भएको छ भन्नुहुन्छ भने भारतको कङ्कड एउटा मात्रै रेल कम्पनीले सेवा दिइरहेकोमा अब भारतका निजी रेल कम्पनीहरूले समेत नेपालमा ढुवानी सेवाहरू दिनेछन्, कार्गोहरू गर्नेछन् र नेपालका भोलि निजी कम्पनीहरू भएको अवस्थामा पनि भारतमा ढुवानी गर्न सक्नेछन्। यो दुईटै देशका निजी रेल कम्पनीहरूले पनि यो कार्गोमा, ढुवानीमा आफूलाई सहभागिता गराउन पाउने व्यवस्था छ। तेस्रो चाहिँ जुन अहिले नेपाली व्यवसायीहरूले अब कार्गो अर्डर गर्दा, सामान ल्याउँदा जुन हाम्रो भुक्तानीको प्रणाली अलि असहज भएको थियो, अब नेपालकै वाणिज्य ब्याङ्कहरूमा पनि पैसा दियो भने भारतबाट सामान सहजै आउने अवस्था भएको छ। यी लगायतका अरू अन्य सामान्य अरू भाषिक कुराहरू, अब नेपालको बदलिदो शासकीय संरचना र सन् 2004मा सम्झौतामा भएका कतिपय शब्दहरू पनि संशोधन भएका छन्, ती सामान्य हुन्। तर मुख्य गरी यसले चाहिँ नेपाल र भारत दुवै देशमा चाहिँ ढुवानीको लागत घटाउने।
त्यस्तै नेपाल लक्षित परिवहन कार्गो ढुवानीका लागि नेपाल रेलवे कम्पनीको स्वामित्वमा रहने रेल तथा वागनले वीरगञ्ज र विराटनगरदेखि कोलकाता हल्दियासम्म रेल सेवा दिन सक्ने गरी सम्झौता संशोधन भएको छ। हाल वीरगञ्जसम्म रेल सञ्चालन भएकोमा विराटनगर, भैरवा र नेपालगञ्ज, दोधारा, चाँदनी लगायतका स्थानमा रेल सेवाको पूर्वाधार तयार भएपछि सेवा उपलब्ध हुने र नेपाल भारत पारवहन सन्धिमा व्यवस्था भएअनुसार अन्य पारवहन बिन्दुमा तथा द्विपक्षीय व्यापार नाकाहरूको सहमतिका आधारमा रेल सञ्चालन हुँदै जाने पनि सहमतिमा व्यवस्था गरिएको छ। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।